एकदम मनदेखि भन्नुहोस् त ल, मान्नुहोस् 84 सालमा चुनाव भयो भने मनदेखि भन्नुहोस् है, कुनै एउटा पार्टीले 138 त पुर्याउन सक्ने अवस्था रहँदैन। 138 स्पष्ट बहुमत सरकार चलाउने। र मलाई यदि भन्ने अनुमति दिनुहुन्छ भने 2084 सालको चुनाव पनि तपाईँहरूका सिट 2-4 सिट तलमाथि होलान्, करिब करिब यस्तै बन्नेवाला छ।
मलाई त्यस्तै
यदि तपाईँले संविधान संशोधनको चिन्ता जाहेर गरेको हो भने है, त्यस्तै बन्नेवाला छ। जसरी पनि तपाईँहरू बीचमा राजनीतिक सर्वसहमति हुनु पर्यो।
मैले त्यसकारण सुरुमादेखि नै एउटै कुरा के, राजनीतिक सहमति बिना त संविधान संशोधन सम्भव छैन। राजनीतिक सहमति अनिवार्य छ, तर राजनीतिक सहमति गलत आधारमा गर्यो भने त्यो पनि समस्याको समाधान हुँदैन।
त्यो रियलाइजेसन तपाईँलाई भएको रहेछ, त्यो रियलाइजेसन शेरबहादुर देउवालाई अथवा केपी ओलीलाई छ कि छैन?
मैले बुझेसम्म चाहिँ अहिलेसम्म उहाँहरूले त्यो रियलाइज भएको कुरा बाहिर भन्नु पनि भएको छैन। मसँग कुनै पनि चाहिँ छलफलमा त्यो कुरा अगाडि ल्याउनु पनि भएको छैन। मैले अघि नै भने, सरकार बनाउने बेला उहाँहरूले गोप्य रूपले संविधान संशोधनको कुरा गर्नु भएको रहेछ, तर एक शब्द मलाई भन्नु पनि भएको होइन। त्यसकारण उहाँहरू यसमा इमान्दारिता साथ आउने स्थिति अहिलेसम्म देखा परेको छैन, जे मैले भनिरहेको छु। मैले बाटो चाहिँ त्यही नै
तर जानुपर्ने बाटो चाहिँ त्यही हो, हो। अब त्यो बाटोको लागि त पूर्व शर्त भनेको कतै न कतै राष्ट्रिय सहमतिको सरकार।
अघि तपाईँले भन्नुभयो नि, हिजो संविधान बनाउने बेलामा हामी शासकीय स्वरूपमा जसको नजिक पुगेका थियौँ, हामी त्यहीँ जानै पर्ने हुन्छ। तपाईँ अहिले एमाले त्यहाँ
त्यो एजेन्डाको हिसाबले त एमाले र माओवादी नजिक हुन्छन्।
अब अहिले होइन, शासकीय स्वरूपको हिसाबले नेपाली कङ्ग्रेसभित्र पनि धेरै नेता समर्थक साथीहरू हुनुहुन्छ।
शासकीय स्वरूपको हिसाबले। त्यो बाटोमा।